मलेसियामा जारी ACC U16 east Zone प्रतियोगितामा नेपाली टिमले प्रतिद्वन्दीहरूमाथि दबदबा बनाइरहँदा कप्तान विपिन शर्माले चमत्कारिक प्रदर्शन गरेका छन्। नेपालले खेलेका हरेक खेलमा उनी हाबी बन्दै आएका छन्। प्रतियोगितामै सर्वाधिक विकेट लिने बलरहरूको सूचीमा पनि अहिले शीर्ष स्थानमा छन् विपिन। 4 खेलमा उनले 15 विकेट लिइसके, त्यो पनि 1.94 को कठोर इकोनोमीमा। उनले अहिलेसम्म 36 ओभर बल फ्याँक्दा केवल 70 रन मात्रै खर्चेका छन्। इन्डोनेसिया विरुद्ध उनी एक्लैले 6 विकेट लिएका थिए भने भुटान विरुद्धको खेलमा उनले 4 विकेट हात पारे। मलेसियामा नेपालले खेलेको पहिलो खेलबाटै विपिनले आफ्नो स्पिन जादु देखाउन सुरु गरेका थिए। सिङ्गापुर विरुद्धको म्याचमा उनले 10 ओभर बलिङ गर्दा 34 रन खर्चिए र 4 विकेट लिए। दोस्रो खेलमा जापान विरुद्ध 17 रन खर्चेका विपिनले 1 विकेट मात्रै लिन सके, तर पछिल्लो दुई खेलमा उनले चमत्कार नै गरे। इन्डोनेसिया विरुद्ध 7.3 ओभर बलिङ गर्दा विपिनले मात्रै 12 रन खर्चे र 6 विकेट आफ्नो पोल्टामा पारे। इन्डोनेसियाका ब्याट्सम्यानहरूलाई विपिनको बलमा ब्याटको सम्पर्क गराउन नै धौधौ परेको देखिन्थ्यो। भुटानको पनि त्यही हालत भयो। भुटान विरुद्ध 10 ओभर बलिङ गर्दा विपिनले 7 रन खर्चेर 4 विकेट लिए। एनपिएलको पहिलो संस्करणमा शानदार डेब्यू पश्चात उनलाई नेपालको भविष्यका स्टार बलरका रूपमा हेर्न थालिएको छ। ट्यालेन्ट हन्ट मार्फत कर्णाली एक्सबाट एनपिएल खेलेका विपिनले एनपिएलमा एसोसिएट क्रिकेटका हस्ती ब्याट्सम्यानहरूलाई क्रिजमा हराभरा खेलाइदिएका थिए। एनपिएलमा 8 म्याच खेल्दा 13 विकेट लिँदै आफूलाई एक अब्बल स्पिनको रूपमा चिनाएका थिए विपिनले। प्रतियोगितामा सर्वाधिक विकेट लिने बलरको सूचीमा उनी 5औं स्थानमा छन्। एनपिएल पछि विपिन नेपालको U19 टिममा समेटिए। गत अप्रिलमा भएको नेपाल र अफगानिस्तान U19 team बीचको 3 म्याचको श्रृङ्खलामा नेपालका प्रमुख स्पिनरका रूपमा विपिनलाई उतारिएको थियो। पहिलो र सम्भवतः अन्तिम पटक U16 टिमबाट खेलिरहेका विपिन नेपाललाई उपाधि जिताउन आतुर छन्। यसपछि उनलाई नेपालको U19 र आगामी एनपिएलमा देख्न सकिने पक्का छ।